आजको यो सार्वजनिक सुनुवाई कार्यक्रम जो हामीले दुल्लु नगरपालिका वडा नम्बर 8 मा राखिरहेका छौँ, यसको हामीले अपेक्षा चाहिँ रेडियोबाट लगायत हामीले सूचनाको माध्यमबाट हिजो नै सामाजिक सञ्जालमा पनि हिजो नै हामीले सूचना प्रवाह गरेका थियौँ। देशभरि आएको अविरल वर्षाको कारणले सबै गतिविधिहरू बन्दसँगै हाम्रो कार्यक्रम पनि गर्न नसक्ने अवस्थामा पुग्यौँ। अब यो असार बसान्तको अन्तिम पनि भयो, त्यही भएर हामीले यो असारको महिना कम्तीमा चाहिँ सार्वजनिक सुनुवाई जति उपलब्ध हुनुहुन्छ त्यतिजनाबाट गरौँ भन्ने तरिकाले हामीले सञ्चालन गर्न गइरहेका छौँ। यसको लागि विशेष धन्यवाद हाम्रो दिपेन्द्र कार्की सरलाई। हामीले स्थानीय निर्वाचन 2080 को निर्वाचन पश्चात हामी वडा नम्बर 8 मा निर्वाचित भए पश्चात हामीले जनताको हित र गरिब, दलित र विपन्नहरूको हितमा काम गर्दै आएका छौँ। हामीले गर्ने निर्णयहरू हरेक विपन्न नागरिकको पक्षमा छन्। त्यसै अन्तर्गत गत वर्ष हामीलाई यो वर्ष नै भनौँ अब 80-81 मा हामीलाई 59 लाख बजेट प्राप्त भएको थियो। त्यो 59 लाख बजेटबाट हामीले केही कामहरू गरेका छौँ। त्यसको म संक्षिप्त विवरण यहाँ चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले सबै क्षेत्रको हामीसँग बजेट भएको बेला सबै क्षेत्रको नागरिकहरूलाई समेट्ने गरी बजेट तयार गरेका थियौँ। त्यसै अन्तर्गत हामीले दुल्लु नगरपालिका वडा नम्बर 8 मा अपाङ्ग नागरिक आय आर्जन कार्यक्रम भनेर हाम्रा 8 नम्बरभित्रका अपाङ्ग जो साथीहरू हुनुहुन्थ्यो, जो फरक क्षमता भएका भनेर पनि बुझ्न सक्छौँ, उहाँहरूलाई उहाँहरूकै समिति बनाएर हामीले उहाँहरूलाई के अरे अगरबत्ती उद्योग सञ्चालन गर्छौँ र त्यसको मेटेरियलको खरिदको लागि हामीलाई अनुदान चाहियो भनेर आउनुभएको थियो। उहाँहरूको समिति बनाएर उहाँलाई नै हामीले अगरबत्ती उद्योग सञ्चालनको लागि सहयोग गरेका थियौँ। त्यसबाट उहाँहरूले अगरबत्ती उद्योग सञ्चालन पनि गरिरहनु भएको छ र त्यसबाट उहाँले चाहिँ आफ्नो जीवन के अरे व्यावसायिक रूपमा जोड्न खोजिरहनु भएको छ र त्यसमा पनि थप सहयोग हामीले एभरेस्ट क्लबबाट साथीहरूलाई गर्नुपर्छ भनेर विभिन्न खालका सहयोगहरू उहाँहरूलाई जोडिरहेका छौँ। अर्को छ हाम्रो आमासँग जनप्रतिनिधि कार्यक्रम भनेको 8 नम्बरभित्रका सुनौला हजार दिनका जो महिलाहरू हुनुहुन्थ्यो, सुनौला हजार दिनका महिलाहरूलाई सहयोग गर्ने गरी जो साँच्चीकै विपन्न, जो साँच्चीकै कमजोर हुनुहुन्छ उहाँहरूलाई हामीले पोसिलो खानेकुरा बाँड्नुपर्छ भनेर त्यो 43 जना आमाहरूलाई पोसिलो खानेकुराहरू हामीले यहाँ कार्यक्रमै गरेर वडामा वितरण गरेका थियौँ। अब हाम्रो पर्यटन संस्कृतितिरको कार्यक्रममा पञ्चेबाजा संरक्षण कार्यक्रम, पञ्चेबाजा संरक्षण कार्यक्रम हाम्रो परम्परागत रूपमा चल्दै आएको पञ्चेबाजालाई संरक्षण गर्नुपर्छ। हाम्रो तर्फबाट नि उहाँलाई सहयोग गर्नुपर्छ, उहाँलाई व्यावसायिक बनाउनुपर्छ, उहाँहरूको चाहिँ त्योबाट केही आम्दानी भएर जीवनस्तरमा सुधार हुनुपर्छ भन्ने तरिकाले त्यो हेतुले हामीले पञ्चेबाजाको कार्यक्रम राखेका थियौँ। पञ्चेबाजाको कार्यक्रममा पनि उहाँहरूले के अरे हामीले 3टा टोलमा विभिन्न किसिमका सामग्रीहरू किनेर वितरण गरेका छौँ। अब युवा लक्षित खेलकुद कार्यक्रम, हामीले एउटा युवा लक्षित खेलकुद कार्यक्रम गैराबाडीमा फिल्ड निर्माण गरेका छौँ। दोस्रोमा चाहिँ हामीले विभिन्न वडामा वडा नम्बर 4, वडा नम्बर 2, वडा नम्बर 5 मा हाम्रो 8 नम्बरका साथीहरू भलिबल खेल्न गएका थिए। उहाँहरूलाई केही ड्रेस लगायत खाजा नास्ता खर्च गरेका थियौँ भने थप त्यसमा हाम्रो विभिन्न टोलमा भलिबल नेट लगायतका चाहिँ सामग्रीहरू, पम्प लगायतका सामग्री हामीले वितरण गरेका थियौँ। त्यसबाट हाम्रा खेलाडीहरू चाहिँ खेल्ने सिप चाहिँ विकास हुनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। यस्तै उन्नत जातको बोका खरिद र वितरण गरेका थियौँ। यो चाहिँ हाम्रो के अरे कृषितिरको कार्यक्रम थियो। हामीले चाहिँ विभिन्न टोलमा खरिद गरेर विभिन्न टोलमा उन्नत जातका बोकाहरू वितरण गरेका छौँ। यसबाट उत्पादन बढ्ने अपेक्षा गरेका छौँ र हामीले बाख्रा पाल्ने पछिल्लो चरणमा धेरै मानिसहरूले बाख्रा पाल्ने र त्यसबाट चाहिँ थोरै भयो भने आम्दानी लिने जो गतिविधि छन् त्यसलाई टेवा पुगोस् भनेर हामीले त्यो गरेका थियौँ। अर्को सामाजिक गतिविधितर्फ सार्वजनिक के अरे बालविवाह र घरेलु हिंसा न्यूनीकरण कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। दुल्लु नगरपालिका वडा नम्बर 8 का विभिन्न विद्यालयमा सार्वजनिक ठाउँमा हामीले बालविवाह र घरेलु हिंसा न्यूनीकरण सम्बन्धी कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ 10वटा टोलमा हामीले सडक नाटक, सांस्कृतिक कार्यक्रम लगायत जनचेतनामूलक कार्यक्रम गरेर त्यो सम्पन्न गरेका छौँ। यसले एकदमै हाम्रो समाजमा कुरीतिको रूपमा रहेको घरेलु हिंसा, बालविवाहलाई न्यूनीकरण गर्ने अपेक्षा गरेको छ। अब अर्को हाम्रो छ हनुमान आदि शौचालय गैराबाडीमा शौचालय निर्माण मर्मत थियो। त्यहाँ विद्यार्थीहरूलाई असहज भयो भनेर हामीले शौचालय निर्माण गर्ने काम चाहिँ गरेका थियौँ। यस्तै गरी गत आधामा सामाजिक विकास कार्यालय दैलेखबाट जो निर्माण भएको थियो, जो बिग बिल्डिङ निर्माण भएको थियो 4 कोठे, त्यसमा जो सामाजिक विकास कार्यालयबाट कलर, रेलिङ, च्यानल गेटको पैसा राखेको थिएन। त्यो कुरालाई हामीले सम्बोधन गर्ने हिसाबले कालिका आधारभूत विद्यालयमा रङरोगन, च्यानल गेट, वेयरिङ, रेलिङ, बच्चा बच्चीहरू खस्ने र दुर्घटना हुने सम्भावना देखिएर त्यो कार्यक्रम राखेका थियौँ। अब विभिन्न सङ्घ संस्थासँग साझेदारी गर्ने कार्यक्रम पनि गरेका छौँ। हामीसँग हेल्पटास नेपाल छ, हामीसँग ग्रेप परियोजना छ, हामीसँग लिस्ट परियोजना छ, लगायतका विभिन्न प्रधानमन्त्री रोजगार कार्यक्रम छ। यिनी परियोजनासँग हामीले समन्वय र सहकार्य गरेर विभिन्न ठाउँमा कामहरू गरिरहेका छौँ। त्यो काम एकछिन म पछि भन्नेछु। वडाभित्रका हाम्रो विभिन्न ठाउँमा कच्ची सडकहरू छन्, तिनी सडकहरूलाई बर्सात पश्चात मर्मतको लागि हामीले काम गरेका छौँ। त्यो मर्मतमा वडा नम्बर 8 एक यसै त ठुलो छ, त्यसमा सडक सञ्जाल पनि एकदमै धेरै भएको हुनाले ती सबै सडकहरू मर्मत गर्ने काम हामीले गरेका थियौँ र त्यसबाट दसैँ तिहारमा आवतजावत गर्न र त्यो सहजता भएको थियो। अर्को नयाँ हाम्रो थापथली ठकुरीबाडा सुजीबाडा चाहिँ थापथली ठकुरीबाडा सुजीबाडा चाहिँ बाटो निर्माण गर्ने काम गरेका थियौँ। त्यो अन्तर्गत हामीले थापथलीबाट बसकोटीसम्म त्यो जङ्गलको एरिया भएको हुनाले मानिसहरूद्वारा नै मानिसहरूलाई रोजगारी पनि अवस्था सिर्जना हुने र काम पनि हुने दुइटै कुरा हुने भावनाले त्यो काम चाहिँ हामीले गरेका थियौँ।
रोजगारी पनि डेभलपमेन्ट आउने रहेछ होइन, गर्नुभएको छ, राम्रो।
अब ठकुरीबाडा देवानधारा सडक निर्माण, ठकुरीबाडा देवानधारा सडक निर्माण, ठकुरीबाडा देवानधारा सडकमा हामीले एकदमै सबैजना जनप्रतिनिधि, यहाँका समुदायका व्यक्ति मिलेर हामीले यो बिचैमा गएर ट्र्याक खोल्ने काम रोकिएको थियो। त्यो कामलाई अगाडिसम्म पुगाउनलाई हरसम्म धेरै मान्छेसँग परामर्श कोसिस गरियो, तर पनि हामीले चाहिँ त्यो ट्र्याक खोल्न सकिएन र त्यसलाई चाहिँ केही अप्ठ्यारो ठाउँमा, खाल्डोमा, खोलाहरूमा जाली हाल्ने काम भएको छ। अर्को गढीबाट हाम्रो गोरेटो बाटो निर्माण गरिएको छ। गोरेटो बाटो त्यहाँको नागरिकहरूलाई आवतजावत गरेर हिँडडुल गर्न समस्या भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ त्यो पक्की गोरेटो बाटो निर्माण गरिएको छ। यसै गरी बाल विकास भवनको निर्माण हाम्रो रोगावाडा बस्तीमा कल्याणधाराको बाल विकासलाई मर्मत गरेका छौँ।
त्यहाँ हामीले बाल विकास सुचारू गर्ने कोसिस गरिरहेका छौँ। त्यहाँबाट त्यहाँको सम्पूर्ण दलित समुदायको बस्ती भएको हुनाले उहाँहरू बच्चा बच्चीलाई त्यहाँ पढाइको लागि सहजता होस् र विद्यालय आउने बानीको विकास होस् भनेर त्यो भवनलाई मर्मत गर्ने काम गरेका छौँ।
दलित मात्रै दलितको काम छैन। हजुर सब हुन्छ, होइन हाम्रो कामै
रातिमाटे रोकाबाट ढाका सडक निर्माण, हामीले यो खास परिकल्पना गरेको ढाकासम्म पुर्याउने थियो, तर त्यहाँ जग्गाको विवादको कारणले गर्दा त्यो व्यवस्थापन भएन। त्यसै गर्दा हामीले रातिमाटेबाट बिष्टाको घरदेखि
दलितको काम गर्ने गलतको काम आयो होइन। जेल हो त यो जेलमा जाने हो कि छोडिन्न आज।
रोकाइबाडासम्म मान्छेहरूद्वारा नै यसको खन्ने काम गरेका छौँ।
खन्ने काम गर्ने दलितको कामै छैन।
बजेडी सिँचाइ पोखरी निर्माण योजना, यो पनि हाम्रो बजेडीमा सम्पूर्ण त्यहाँ धेरैजसो दलित बस्तीहरू छ।
बोल्ने भयो, बोल्ने जेलमा जाने
त्यो टोलमा कृषि उत्पादन वृद्धिको
दलितको यो काम।
लागि पोखरी निर्माण गरिएको छ। त्यहाँबाट हामीले त्यहाँको उत्पादन वृद्धि हुने अपेक्षा गरिएको छ। तलधारा खानेपानी मर्मत योजना, त्यहाँ चाहिँ खानेपानीका योजनाहरू बनेको थियो, तर त्यसले राम्रो तरिकाले त्यहाँ ख्यातिको बस्तीको सम्पूर्ण मानिसहरू त्यहाँ नै जाने र त्यहाँ चाहिँ खानेपानीको राम्रो भर्ने व्यवस्था नभएको कारणले हामीले ट्याङ्की सहितको त्यहाँ खानेपानीको निर्माण गरेका थियौँ।
सब
बस्नु त।
अब
सब के छ, नमस्कार हुन्छ है सबलाई।
अर्को छ काठेधारा खानेपानी योजना, यो चौतरा बजार नजिक पर्छ। चौतरा टोल विकास संस्थाको पदाधिकारीहरूले सञ्चालन गर्नुभएको थियो। त्यहाँ चाहिँ हामीले रिजर्भ ट्याङ्की सहित घेरबार र त्यो खानेपानीको धाराहरू निर्माण गरेका थियौँ। अर्को हामीले अहिले एकदमै हामी सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण नगरपालिका यस धन्यवाद र स्याबासी भएको काम भनेको शिक्षा क्षेत्रमा कक्षा 1-3 का बालबालिकालाई बसाइको व्यवस्थापन, सिकाइमा लेभल वृद्धि होस् भनेर कक्षा 1-3 को 4वटा विद्यालयमा काम सम्पन्न भइसकेको छ भने हनुमान आदि पौवामा चाहिँ यो वर्ष काम गर्ने गरी हामीले वडाको तर्फबाट बजेट विनियोजन गरेका छौँ। त्यसको सकारात्मक एकदमै राम्रो चाहिँ प्रतिक्रिया आएको छ। देउथान चौतार निर्माण द्वारी चाखामा हामीले पहिला त पोखरी निर्माणको लागि चाहिँ हामी बजेट छुट्याएको थियौँ। त्यहाँ चाहिँ पानीको अलि अभावले गर्दा त्यहाँ पोखरी निर्माण गरेर भोलि समस्या हुन्छ कि भनेर पछि त्यहाँको नागरिकसँग बस्दाखेरि हामीलाई चौतारो निर्माण गर्नु पर्यो, चौतारो आवश्यकता भयो भनेर त्यहाँ चौतारो निर्माण गरेको छ। त्यसबाट चाहिँ अब त्यहाँको बसाइमा सहजता भएको छ। अर्को नर्सरी निर्माण 8 नम्बरमा हामीले विभिन्न टोलमा द्वारचाका मेलपानी एउटा, ठकुरीबाट एउटा, ग्यादितु एउटा र घरतीबाट एउटा गरेर 4वटा पक्की टनेल नर्सरीको लागि हामीले बजेट विनियोजन गरेका छौँ। 4वटा निर्माण सम्पन्न पनि भइसकेको छ। यसले आगामी दिनहरूमा बिरुवा के अरे हाम्रो बिरुवाहरू बेर्नाहरू सहजै रूपमा प्राप्त गर्नेछौँ र त्यसले हाम्रो नागरिकहरूलाई सकारात्मक सहयोग गर्नेछ भन्ने अपेक्षा गरेका छौँ। अर्को छ हाम्रो गौरी पिपलदेखि तल्लो रोडसम्म जो त्यहाँ
10 ए निम लेख्ने होइन,
चाहिँ बाटो निर्माण गरियो, त्यो पहिला चाहिँ कच्ची रूपमा सहज थियो, पछि
होइन, अलिक किन गर्नु बाहिर
चाहिँ अब हाम्रो वडाको तर्फबाट तलदेखि माथिसम्म स्ल्याब हाल्ने काम गरेको छ। त्यसले गर्दा त्यहाँका
10 रुपियाँ
ज्येष्ठ नागरिक, त्यहाँका अपाङ्ग नागरिक, त्यहाँका चाहिँ सबै नागरिकलाई आवत जावत गर्न, गोरु तलमाथि गर्ने पनि ठाउँ थिएन, त्यो चाहिँ आवत जावत गर्न लगायतका अन्य गाडीहरू आवत जावत गर्न चाहिँ काम हामीले गरेका थियौँ।
गर्ने हामीले पाइँदैन क्या नेपाली हामीलाई गर्ने।
यस्तै हाम्रो रोकाबडा टोलमा चाहिँ हामीले रिटास नेपालसँग साझेदारी गरेर रोकाबडा टोलमा 46वटा दलित घर परिवारमा खानेपानीका धारा, सबै घरमा शौचालय प्रयोग गर्न मिल्ने सफा सुग्घर शौचालय निर्माणको काम र सबै 46वटा घरमा फिल्टर बाँड्ने काम चाहिँ गरेका थियौँ।
मनोज तेलुगु जसलाई दियो सब दियो दिनु भयो, गर्नुभयो, सब गर्नुभयो।
त्यो फिल्टर बाँडेको हामीले सामाजिक सञ्जाल मार्फत राख्दाखेरि त्यही केही विवाद पनि आएको थियो, सबै टोलमा किन दिएन भनेर।
आयो
हाम्रो परियोजनासँग सम्झौता के भएको हुन्छ भनेपछि जुन
पैसा म बोल्दैन है।
टोलमा तपाईँले खानेपानी योजनाहरू सञ्चालन हुन्छ त्यही टोलका मानिसले मात्रै त्यो प्रयोग फिल्टर वितरण भनिन्छ।
दियो दिएछ
त्यसै चाहिँ त्यही भएर त्यो रोकावडा टोलमा मात्रै 46वटा फिल्टर म लगायत हाम्रो टोल विकास संस्थाको अध्यक्ष, खानेपानीको अध्यक्षले त्यहाँ वितरण गरेका थियौँ।
दिएको दैवले दिए होइन कि हामीले केही चाहिएको छैन।
यस्तै
ल्याऊ बाहिर साउ मान्छे साउ
अब हामीले जीआईजेडद्वारा वडामा चाहिँ अब अहिले हाम्रो नागरिक सबैजनालाई चाहिँ त्यो एप चलाउन सक्नु भएको छैन। एकीकृत एप भनेर चलाएका छौँ। त्यो एपले चाहिँ अनलाइनबाट सेवा चाहिँ लिन हिसाबले विभिन्न टोलमा कार्यक्रम पनि गरेका थियौँ। जीआईजेडले हामीलाई सहयोग गरेको थियो। त्यसमा एप्सहरू निर्माण गर्ने, त्यसलाई प्रयोगको लागि धेरैजनालाई इन्स्टल गर्न लाउने, झन्डै झन्डै 300 जनाको चाहिँ त्यो एप्स इन्स्टल भएको छ, तर सेवा लिन चाहिँ प्रायःले लिनुभएको छैन।
हामी दिने
त्यसमा वडा अध्यक्षलाई, मेयरलाई, कार्यकारीलाई सबैलाई गुनासो गर्ने त्यहाँ सिस्टम छ। त्यो क्युआरको हामीले त्यहाँ टाँसेका छौँ, तपाईँले त्यसलाई स्क्यान गर्न बित्तिकै तपाईँले डाउनलोड हुन्छ।
दिनुभयो दिनुभयो सब पायो घर भक्किन लाग्यो सब हेरियो
जनता आवासको घर अन्तर्गत हामीले एकदमै विपन्न नागरिक, हाम्रो वडा समितिको बैठकबाट नै एकल महिला, दुईटै एकल महिला हुनुहुन्छ। एउटा थुमा दमाई भन्ने हुनुहुन्छ गढीमा, उहाँको शौचालय र घर निर्माण गरिदिएका छौँ। उहाँ अर्काको घरमा गोठमा बसिरहनु भएको थियो। अर्को कस्तुरा नेपाली, उहाँको श्रीमान पनि रोजगारीको सिलसिलामा भारतमा डेथ भएको र उहाँको पनि 5वटा बच्चा बच्ची भएको हुनाले उहाँ पनि अर्काकै घरमा गुजारा गरिरहनु भएको थियो। उहाँलाई उहाँको ससुराको नामको जग्गा नामसारी गरेर सम्पूर्ण यसको धन्यवादको पात्र हाम्रो दुर्गा नेपाली हुनुहुन्छ। उहाँले त्यो सम्पूर्ण सहयोगी काम गरेर उहाँको नाममा जग्गा ल्याइदिएर घर पनि निर्माण गरिदिइसकेका छौँ हामीले। अब एभरेस्ट क्लबसँग साझेदारी गरेर हामीले सातवटा घरमा शौचालय निर्माण गरेका छौँ। 7वटा मध्ये 6वटा चाहिँ दलित समुदायको हुनुहुन्छ, एकजना मात्रै घ्यादिदुको गिरी हुनुहुन्छ, अरू सबै दलित समुदाय हुन्छ। चौधरामा बडसमा 3जना हुनुहुन्छ। तपाईँ हाम्रै अगाडि यहाँ मनोज दमाई हुनुहुन्छ, उहाँकै एकजना हुनुहुन्छ। एकजना हाम्रो अपाङ्ग ब्लेन्ड जो फरक क्षमताको हुनुहुन्छ बमबहादुर सुनार, उहाँको छ। एकजना एक थुमा दमाई हुनुहुन्छ, हामीले जनता आवासबाट घर दियौँ तर शौचालय थिएन, उहाँलाई त्यहाँ उहाँ हुनुहुन्छ।
ब्लाइन्ड भनेर दृष्टिविहीन भन्ने रहेछ।
उहाँहरूलाई हामीले उहाँहरूको साझेदारी, हाम्रो साझेदारी, एभरेस्ट क्लबको साझेदारीमा शौचालय निर्माण गरेका छौँ। अब महिला उद्यमीलाई प्रोत्साहन कार्यक्रम गरेका छौँ हामीले। हाम्रा विभिन्न 16देखि 24 वर्षका युवाहरूलाई एभरेस्ट क्लबको पावर फर वाइए परियोजनासँग साझेदारी गरेर 8जना युवाहरूलाई तालिम दिएका छौँ। तालिम पश्चात उहाँलाई अनुदान जो 28,000 रुपियाँ क्यास दिएका छौँ, त्यहाँबाट बिउ पुँजीको रूपमा उहाँलाई त्यो चाहिँ स्टार्टअप बिजनेसको लागि र त्यसको थप सहयोग गर्ने प्रतिबद्धता पनि गरेका छौँ। तर यसमा धेरैजना हामीले उद्यमी तयार गरिसक्यौँ। उद्यमीहरूले आफ्नो उद्यम नियमित गर्न चाहिँ सक्नुभएको छैन। यसको लागि उहाँहरूलाई समस्या के हो भन्नुभयो भने हामी सहयोग गर्न तयार छौँ। यसै गरी 8 नम्बरका 2जना हाम्रो तर्फबाट र 8जना एभरेस्ट क्लबको तर्फबाट गरेर 10जनालाई 12,000 बराबरको सामग्री प्रसरी सहयोग भनेर हामीले चाहिँ सहयोग गरेका छौँ। त्यसले बच्चा बच्चीको जो साँच्चीकै विपन्न नागरिक हुनुहुन्थ्यो, गरिब हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ पढाइमा सहयोग पुगेको छ। अर्को सुरक्षित नागरिक आवास, यसमा पनि हामीले एकदमै विपन्न नागरिकलाई समेटेका छौँ। एकजना आमकावतमा अमृत नेपाली भन्ने हुन्छ, अमृत सार्की भन्ने, उहाँ चाहिँ अपाङ्ग पनि हुनुहुन्छ, उहाँलाई चाहिँ विपन्न पनि हुनुहुन्छ, दलित पनि हुनुहुन्छ, उहाँलाई चाहिँ सहयोग हामीले गरेका थियौँ भने अर्को गब्बु नेपाली घ्यातिदुमा हुनुहुन्छ, उहाँ घ्यातिदुमा उहाँलाई पनि एकदम विपन्न परिवारको हुनुहुन्छ, दलित परिवारको हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सहयोग गरेका थियौँ भने एक अर्को तुलसे कामी, उहाँ चाहिँ पौवा टोलमा बस्नुहुन्छ र अर्को एकजना टिकाराम घरती, उहाँ चाहिँ घरतीपाडा टोलको हुनुहुन्छ। हामीले विपन्न र गरिब मात्रै हेरेका छैनौँ, भौगोलिक रूपमा पनि समानता पनि हेरेका छौँ। सबै टोलमा चाहिँ समान रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर हामीले गरिरहेका कामको तपाईँ हेर्नुहोला, समानुपातिक तरिकाले वितरण गरेका छौँ।
नेता भन्छ
अब बर्सातको समयमा
घर भोकिन लाग्यो।
विभिन्न नागरिकलाई वडाबाटै हामीले 10 जनालाई पाल वितरण गरेका छौँ भने नगरपालिका कम्तीमा 10 जनालाई सिफारिस गरेर 20-22 जनालाई पाल वितरण गरेका छौँ।
बोल्दैन म भोकिन लाग्यो।
वडा नम्बर 8 मा विभिन्न बौला आसियाले टोकेका भैँसीको डेथ भएको छ, गोरुको डेथ भएको छ, उहाँहरूलाई राहत दिने काम गरेका छौँ। अनि के अरे यी लगायतका कामहरू गरेका छौँ। अब यी लगायत हामीले अरू अरू काम पनि गरेका छौँ। यी त हामीले वडाबाट गरिरहेका गतिविधि भए। हाम्रो 8 नम्बर वडा कार्यालयको सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्छ भनेर 8 नम्बर वडा कार्यालय घेरबारको काम गरेका छौँ। घेरबारको काम यसले गर्दा एक त हाम्रो सार्वजनिक सम्पत्तिको सुरक्षित भएको छ, अर्को चाहिँ यहाँ हामीले तपाईँहरूलाई सेवा प्रवाहको लागि सजिलो होस् भनेर र हाम्रो यो अलिकति सौन्दर्यता होस् भनेर यो वडा कार्यालयको पर्खाल, गेटदेखि लिएर प्रतीक्षालय, गार्डन, यो तार जाली, ग्रिल यिनी कामहरू गरेका छौँ। अर्को हाम्रो वडामा सञ्चालन भएको ठुलो योजना थियो एउटा, त्यहाँबाट मैले यसो हेर्दाखेरि कोही पनि हुनुहुन्न। तिनाधारादेखि डाँडाखालीसम्म पक्की नाला निर्माण र पौडीखालको 65 मिटर 8 मिटर चाक्लो, 7देखि 8 मिटर चाक्लो छ, त्यहाँ आरसिसी गर्ने काम भएको छ। अर्को सधैँ नै विवादमा रहेको, सधैँ नै समस्यामा रहेको गौरी विवल पटानदेखि बढीसम्मको पानी एकै ठाउँ सोहोरिने र त्यसले ठुलो जग्गाको क्षति गर्ने, घरहरू भत्किने काम भइरहेको थियो, त्यसलाई जोगाउनुपर्छ भनेर हामीले त्यहाँबाट चाहिँ पानी निकास भएर तल खोलामा पुग्ने गरी त्यो नाला निर्माणको काम गरिरहेको छ। हो, त्यहाँको कोषाध्यक्ष पनि यहाँ हाम्रै अगाडि हुनुहुन्छ। अर्को मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ढुङ्गेनाबाट एकदमै हाम्रो 8 नम्बरको सबभन्दा विकट बस्ती भनेको ढुङ्गेनालाई हामी लिन्छौँ। ढुङ्गेनाबाट थापाथलीसम्म पैदल मार्ग निर्माण, त्यो सिँढी स्लेब निर्माण गर्ने काम गरिरहेका छौँ। त्यो सम्पन्न भइसकेको छ। त्यसको अध्यक्ष पनि यहाँ हाम्रै अगाडि उपस्थित हुनुहुन्छ। अर्को सिस्नेरी धुलेश्वर लिफ्ट, यो ठुलो आयोजना हाम्रो, त्यहाँ चाहिँ प्रदेश सरकारको लगानीमा ऊर्जा जलस्रोत विकास कार्यालय दैलेखको सहजीकरणमा हामीले धुलेश्वरमा आउने पाहुनाहरूलाई लगायत त्यहाँ वरपरका नागरिकहरूलाई खानेपानीको सुविधाको लागि हामीले खानेपानी सञ्चालन गरेका छौँ। त्यो अन्तिम चरणमा छ, धारा निर्माण मात्रै बाँकी छ, अरू चाहिँ कामहरू भइसकेको छ। अब हाम्रो गौरपिवा पागडीखाल बाटो निर्माण भन्ने थियो, 15 लाख प्रदेश सरकारको अनुदान थियो। त्यो बाटो पनि हामीले बाटोलाई स्तरोन्नति गर्ने र जाली हाल्ने काम गरिरहेको थियौँ। त्यहाँ प्राविधिक मिस्टेकका कारणले अहिले त्यो योजना चाहिँ सक्सेस हुन सकेन अथवा यो अविरल वर्षाको कारणले त्यसलाई क्षति पुगाएको छ।
अर्को छ ढाकामा तटबन्धन। यो चाहिँ हाम्रो सङ्घीय सरकारको पैसा हो। सङ्घीय सरकारबाट त्यहाँ चाहिँ उपभोक्ता समिति मार्फत झन्डै झन्डै हामीले 90 मिटर डबल चाहिँ तटबन्धनको काम गरेका छौँ। यस्तै पर्यटन संस्कृतितर्फ बालेश्वरमा जिल्ला वन कार्यालय प्रदेशको चाहिँ आर्थिक सहयोगमा हामीले चाहिँ पार्क निर्माणको अन्तर्गत त्यहाँ गेटहरूलाई सुरक्षित बनाउनुपर्छ भने वरिपरिको तारलाई व्यवस्थित गरेका छौँ, गेट निर्माण गरेका छौँ, शौचालय निर्माण गरेका छौँ, ट्रस्ट निर्माण गरेका छौँ। तपाईँ हाम्रो एकदमै हामी त्यहाँ गएर हेर्न पनि सक्छौँ। त्यो एकदमै हाम्रो राम्रो काम भएको छ। त्यसको समितिको सचिव पनि हाम्रै अगाडि हुनुहुन्छ। अब यी लगायत हामीले समय अभावको कारणले धेरै प्रतिवेदन मसिना कुराहरूलाई समेट्न सकेका छैनौँ। थुप्रै विद्यार्थीहरूलाई छात्रवृत्तिको लागि यहाँबाट सिफारिस गरेर सङ्ख्यामा चाहिँ हामी त्यो प्रतिवेदन तयार गरेर मैले सचिवज्यूलाई भनिसकेको छु, यो वर्ष हामीले गरेका सम्पूर्ण सिफारिसको प्रतिवेदन तयार गर्नुहोला भनेर उहाँले तयार गरेर मलाई बुझाउनु हुनेछ। त्यसपछि पनि हामी सामाजिक सञ्जाल मार्फत पनि पब्लिस गर्नेछौँ। विपन्न दलित परिवारका मान्छेहरूले पढ्नलाई छुटको लागि यहाँबाट प्रमाणित गरेर लिनुभएको छ, उहाँहरूलाई सहयोग गरेका छौँ।
सब दियो। सरकारलाई हाल्ने जसले हाल्ने
यस्तै कति धेरै मान्छेलाई विपन्न नागरिक औषधि उपचार कोषमा सिफारिस गरेका छौँ। त्यसले उहाँहरूलाई 1 लाखसम्म औषधि उपचारको हामीले गरेको सिफारिसको आधारमा नगरको एउटा कमिटी हुन्छ, मेयर, उपमेयर, कार्यकारीको र स्वास्थ्य शाखाको टिमको, त्यहाँबाट निर्णय गरेपछि नेपालको त्यो तोकिएको हस्पिटलमा चाहिँ उपचार फ्री हुन्छ। त्यो मात्रै होइन, दुल्लु हस्पिटलमा हामीले हाम्रा ज्येष्ठ नागरिकहरूलाई निःशुल्क उपचार, त्यसको उदाहरण हाम्रो यहीँ अगाडि हुनुहुन्छ, उहाँले पनि निःशुल्क उपचार पाउनु भएको छ। उहाँहरूको सम्पूर्णको पैसा हामीले नगरपालिकाबाट तिर्ने गर्छौँ। उहाँहरूको जो ज्येष्ठ नागरिकको अपाङ्गहरूको उपचार हुन्छ हस्पिटलमा, त्यसको चाहिँ हाम्रो नगरपालिकाले हाम्रो पैसाबाट तिर्ने गर्छौँ।
सब
हामीले अन्य यहाँ हस्पिटलमा गाह्रो भयो, अप्ठ्यारो भयो, साह्रो भयो भन्ने धेरै बिरामीहरू आउनुहुन्छ, उहाँहरूको सहयोगको लागि
हाम्रो औषधि
हामीले यहाँबाट सिफारिस गरेर दुल्लु हस्पिटलमा फ्रीमा उपचार गराएका छौँ।
दिए।
टिबी
र अर्को हाम्रो आवास संस्थासँगको साझेदारीमा 8 जनालाई
टिबी आज आदि 90,000 कति पुग्यो मैले बिल ल्याएको
बाख्राको चाहिँ बाख्रा पालनको लागि सहयोग भनेर उहाँले आय आर्जन सहयोग भनेर दिनुभएको थियो। ती हाम्रै टोलका विभिन्न टोलका जो बालविवाहबाट प्रभावित हुनुहुन्थ्यो उहाँलाई पहिलो प्रायोरिटी राखेर हामीले त्यो कार्यक्रम 8 जनालाई दिएका छौँ।
तिमी भौ मान्न छौ भात खान्छौ रोटी
यसै हामीले कति धेरैलाई यहाँबाट
है अन्त अगाएको छौ
उपचार गर्न आउन जान समस्या भएको हाम्रो नगरपालिकाको नर्म्स अनुसार 5,000, 8,000, 10,000, 12,000सम्म गर्न मिल्ने भन्ने छ।
मामा त मामा
त्यस्ता धेरै नागरिकलाई हामीले यहाँबाट सिफारिस गरेका छौँ। उहाँले नगरपालिकाबाट आर्थिक सहयोग पनि प्राप्त गर्नुभएको छ।
थाहा छैन के थाहा
उहाँलाई त्यहाँबाट चाहिँ केही सेवा सुविधा प्राप्त भएको छ। यस्तै हाम्रो अन्य सामाजिक गतिविधिहरूमा हामी हरेक कुरामा संलग्न हुने गर्छौँ, त्यसमा हाम्रो सहयोग नै हुन्छ।
आउने हो, आउने हो त्यो
र मैले धेरै कुराहरू यहाँ राख्ने प्रयास गरेँ, तर मैले भनेको केही छुट्न सक्छ। यसमा थप हाम्रो वडा सदस्यज्यूहरू, सचिवज्यूले राख्नु नै हुनेछ। यसको लागि म उहाँहरूलाई पनि राख्न अनुरोध गर्छु। हामीले गरेका थुप्रै कामहरू हामीले पारदर्शी गरेका छौँ। हामीले गरेका कामहरू सबै ठाउँमा हामीले गुणस्तरीय गर्ने प्रयास गरेका छौँ। तर हामी जनप्रतिनिधि मात्रै प्रयास गरेर हुँदैन।
हामीले गर्ने होइन,
यो विकास भनेको नागरिकको नागरिक जवाबदेही हुनुपर्छ, नागरिक सक्षम हुनुपर्छ।
हामीले पनि गर्ने
प्रयोग गर्ने पनि नागरिक हो, बनाउने पनि नागरिक हो। त्यसो भए हुनाले
होइन
मुख्य जिम्मेवार चाहिँ नागरिक भए हुनाले नागरिकले चाहिँ प्रमुख जिम्मेवार हुनुभयो भने त्यसको लागि सरकारले सहयोग गर्ने, तपाईँहरूलाई चाहिँ विकास निर्माणका कामहरू गर्ने गतिविधिहरू गर्ने भएको छ।
ठिकै छ अहिले।
यो लगायत हामीले अरू कामहरू पनि गरेका छौँ।
केही दिँदैन भाइ, ठिकै छ।
नगर प्रमुख कार्यक्रमबाट, नगर उपप्रमुख कार्यक्रमबाट वडा नम्बर 8 मा धेरै कामहरू भएका छन्। माध्यमिक विद्यालय धुलेश्वरमा खेलकुदका सामग्रीहरू वितरण गरिएको छ। नगर प्रमुख कार्यक्रमबाट महादेव आबी भियातिमा फर्निचर निर्माण काम गरिएको छ। नगर उपप्रमुख कार्यक्रमबाट पौवा गणेशधारा सडक निर्माण कार्य गरिएको छ। त्यस्तै चगत्रा
अहिले
समूहमा चाहिँ हामीले पाइप खरिदको काम गरेका छौँ।
सब दिए।
यी नगर प्रमुख र उपप्रमुख कार्यक्रमबाट सञ्चालन भएका कार्यक्रमहरू हुन्। यस्तै हामीले अन्य सङ्घ संस्था र सहयोगको लागि सिफारिस पनि गरेका छौँ। यति भन्दै म आफ्नो यो प्रतिवेदन यहीँ स्थगन गर्छु र तपाईँहरूको क्वेसन र तपाईँहरूले सम्झाउनु भयो भने, झकझकाउनु भयो भने ती कुरालाई म फेरि तपाईँहरूको अगाडि सामु तयार छु र तपाईँलाई जवाफदेही हुनेछु र तपाईँले भनेका क्वेसनहरूलाई तपाईँलाई राख्नेछु भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।